नमस्ते।
धरानबाट आएको।
नमस्ते।
आज मात्र पोखराको मेयरसँग पनि भेट भएको छ।
हजुर।
हामी चाहिँ पत्रकार समूह र धरानको जनप्रतिनिधिसहित यसरी अवलोकनमा आइरहेछौँ, भ्रमणमा आइरहेछौँ।
हजुर।
तपाईँहरूले छ्यास्स मेयर हर्क साङ्पाङको कुरो पनि निकाल्नुभयो।
हजुर।
अहिले हामी अलिकति चिसो पनि पिउँदैछौँ। अनि तपाईँहरूले मेयर हर्क साङ्पाङको नाम निकालिसकेपछि हामीले पनि चासो बढेर आयो। तपाईँले मेयर हर्क साङ्पाङलाई चाहिँ कसरी चिन्दै हुनुहुन्छ सरस्वती भन्नुहोस् न, कसरी चिन्नुभयो?
नर्मली एक त धरान र पोखरा नर्मली चाहिँ गनिने ठाउँहरू हुन्। धरान र पोखरा चाहिँ यो फेसनको रूपमा भए पनि, इन्टरटेनमेन्टको रूपमा भए पनि, र धरानको र नानी र पोखराको नानी भनेको एक डाइलेगै छ, तपाईँलाई थाहा छ राम्रो, विगतै छ यसको बारेमा चाहिँ।
हजुर। हजुर।
मेयर हर्क साम्पाङको बारेमा भनिने हो भने लगभग लगभग तपाईँको चाहिँ न्युजहरू पत्रिकाहरूमा चाहिँ एउटा श्रमदान गर्ने, श्रमदान गर्ने हाम्रो के नाम श्रम अभियानमा आफै पनि निरन्तर दिइराख्ने र खानेपानीको राम्रो भनौँ न खानेपानी अभियानमा लाग्नु भएकोलाई त्यति नै हो।
श्रम अभियानमा
त्यसपछि उहाँले गरेको अभाव छ।
धरानमा खानेपानीको अभाव छ, त्यो अभावलाई पूर्ति गर्नको लागि उहाँ लागि पर्नु भएको छ।
हजुर,
त्यो चाहिँ तपाईँहरूले चाहिँ विभिन्न मिडियाबाट हेरिरहनु भएको छ, त्यसरी चिन्नु भएको छ होइन?
हेरिरहेको छु। हजुर, अलिकति म बोल्न चाहिँ जान्दिनँ, तर पनि मैले हजुरको हमा ह मिलाएको जुन सत्य छ 100मा 100% सत्य छ,
हजुर। भनेपछि हर्क साङ्पाङको हरेक गतिविधिहरू चाहिँ तपाईँहरू मिडियाबाट हेरिरहनु भएको छ।
हेरिरहेका छौँ। उहाँ जब नियुक्त हुने बेलादेखि त लिएर अहिलेसम्मका कुराहरू चाहिँ हामीले मिडिया मार्फत युट्युब भयो, उहाँको आफ्नै सोसियल साइट छ फेसबुकमा, र तपाईँको अनलाइन साइट छ, त्योबाट हामीले निरन्तरता हेरिरहेका छौँ।
हजुर। अनि तपाईँ चाहिँ जस्तै अब धरानमा पुग्नु भएको छ छैन?
धरानमा म आजभन्दा 20 वर्ष अगाडि, धेरै वर्ष अगाडि।
धेरै वर्ष अगाडि पुग्नुभयो।
हजुर,
अनि धरान जाने समय मिल्यो भने त पक्कै पनि समय त मिलाउनु पर्ने हुन्छ होला होइन?
अवश्य अवश्य अवश्य। हजुर,
त्यति बेला पुग्नु भयो भने चाहिँ के तपाईँ मेयर हर्क साङ्पालाई भेट्न चाहनुहुन्छ या के छ त्यस्तो? के मनमा त खुल्दुली लागेको नि त, यो मान्छे यस्तो रहेछ भने के खुल्दुली छ कि छैन तपाईँलाई?
होइन, उहाँलाई त एकचोटि भेटेर उहाँसँग चियापान गर्ने नै सोच छ मेरो चाहिँ।
है?
उहाँको नयाँ, किनभने उहाँले त नयाँ क्रान्ति लिएर आउनुभएको छ देशमै, एक हिसाबले नयाँ क्रान्ति हो नि त त्यो त।
हजुर।
अब जति पनि हामीले चाहिँ सभासद देख्यौँ, यिनीहरू देख्यौँ, उनीहरूले चाहिँ लगभग लगभग फाइनेन्सियल रूपमा चाहिँ गार्डन मात्रै गर्ने छन्। उहाँले चाहिँ आफै नै श्रमदान दिनुभएको छ। उहाँमा एक प्रकारको भनौँ न एक प्रकारको आत्मीयता र नेपालीप्रति गर्ने उहाँको चाहिँ भावना राम्रो छ।
साउनी, हाम्रो यो टेलिभिजनमा यहाँलाई स्वागत छ। यहाँको शुभ नाम? सीता अधिकारी। भनेपछि यो धरानको मेयर साहब हर्क राज राईलाई कसरी चिन्नुहुन्छ यहाँले? मेयर साहबलाई अनलाइनमा टेलिभिजनमा त हेर्नुभयो होला, टेलिभिजनबाट हेर्नु भएको छ।
त्यही टेलिभिजनबाट।
अनि धरान आउनुहुन्न घुम्नलाई?
धरान जाम्ला नि कुनै बेला मौका मिलेपछि।
हजुर, यहाँ आउनु भने मेयर साहबको निम्तो चाहिँ ढुङ्गा बोक्न आउनु है त्यसै भन्नुहुन्छ मेयर साहबको भने। हामी यसो भन्दैनौँ। धरान पनि यहाँहरू आइदिनु भयो, भिजिट गरिदिनु भयो भने हाम्रो ठाउँ कस्तो छ के छ होइन, त्यो विषयवस्तु पनि यहाँहरूलाई थाहा हुनेछ। हामी यहाँ पोखराको धेरै कुराहरू होइन प्रसारण प्रवर्धनको लागि पनि सहयोग गर्नेछौँ र यहाँको धेरै कुरा हामी सिकेर टिपोट गरेर जानेछौँ र हाम्रो स्थानीय सरकारलाई पनि भन्नेछौँ यस्तो यस्तो रहेछ पोखरा, यस्तो रहेछ रात्रिकालीन बजार यो रहेछ भनेर भन्नेछौँ। यहाँको यो लेक साइडको त्यही भएर हामीले चाहिँ रात्रिकालीन बजारको रिपोर्टिङ गरेको छौँ। मेयर साहबलाई अनलाइनमा हेर्नुहुन्छ, उहाँले गर्नुभएको काम जस्तै छ नि गतिविधि अहिले गरिरहनु भएको छ।
हजुर। हजुर, राम्रो लाग्छ उहाँले भएको कामहरू।
हजुर, जस्तै अनलाइन हेर्नुहुन्छ, मेयर साहबले गर्नुभएको काम राम्रो लाग्छ।
खुसी लाग्छ।
भनेपछि हर्क साम्पाङ सरलाई भेट्ने इच्छा चाहिँ छ यहाँहरूको, तर टाढा।
हजुर, टाढा हुनुहुन्छ।
यहाँको घर यहीँ पोखरा हो कि?
हजुर, यहीँ
ए कहाँनिर कति नम्बर?
7 नम्बर वडा रत्ननगर।
ए 7 नम्बर। ए सायद हामी आज दिउँसो त्यता भेट।
हजुर, आज हजुरहरूले कार्यक्रम गरेको नजिकै।
ए हो, त्यतातिर भेट भयो है।
हजुर हजुर, त्यही त्यसैको नजिक।
ए भनेपछि उहाँको मेयर साहब, हाम्रो धरानको मेयर साहब र यहाँको मेयर साहब को जस्तै केही न केही भिन्नताहरू त यहाँहरूले छुट्याउनुहुन्छ पक्कै।
छुट्टै होला।
हजुर, के भन्नुहुन्छ, केही भन्नु छ यहाँको धरान?
हजुर, ठिकै छ। यहाँको मेयर साहबले पनि अब कामहरू गरिराख्नु भएको।
त्यही भयो। यो चाहिँ क्याप रहेछ हाम्रो बहिनी साउनी, तपाईँ साउनी है?
साउनी भनौँ।
हजुर, हामी धरानबाट पोखरा आएका छौँ। पोखरा हाम्रो मेयर साहब हर्क राज राई चिन्नुहुन्छ, धरानको मेयर चिन्नुहुन्छ यहाँलाई?
धरानको मेयर भनेर।
भनेपछि उहाँलाई यहाँहरूले त अनलाइनमै हेर्ने त हो।
अनि तपाईँहरू पनि धरान आउँछौँ भन्नुभएको छ, कतिजना यता दिदीबहिनीहरू धरान आउँछौँ।
अनि धरान चाहिँ घुम्न चाहिँ गएको छ टुरहरूमा चाहिँ, अनि त्यसरी अब
हजुर, ए हजुर, श्रमदानै गर्न चाहिँ तपाईँहरू आउनुभयो भने जोस् हामी तपाईँहरूलाई सहयोग गर्छौँ।
त्यसरी चाहिँ पुगेको छैन अहिलेसम्म।
अब यहाँहरू यहाँ व्यापार व्यवसाय गरिरहनु भएको छ, सधैँ घुम्ने त फुर्सद हुन्न होइन र?
हजुर,
मेयर साहबलाई यहाँले चिन्दा कसरी चिन्नुहुन्छ? हाम्रो मेयर साहब हर्क साम्पाङ सरलाई कसरी चिन्नुहुन्छ?
एज अ अब गुड पोलिटिसियन भयो है उहाँ चाहिँ होइन।
हजुर
अहिले चाहिँ कामहरू चाहिँ एकदमै अरूको नेताहरूभन्दा चाहिँ अलिक राम्ररी छिटो एकदमै गर्नुभएको जस्तो लाग्छ।
हजुर, यहाँको हजुर
अनि जुन चाहिँ उहाँको काम गर्ने तरिका छ नि, त्यो चाहिँ एकदमै राम्रो छ। कसैको त्यो डिपेन्ड नभइकन गर्नुहुन्छ, त्यो चाहिँ लाग्छ।
यहाँ राम्रो लाग्छ है।
हजुर,
यहाँहरूको मेयर र हाम्रो धरानको मेयर र पोखराको मेयरको कम्पेरिजन गऱ्यो भने चाहिँ जस्तै के भन्नुहुन्छ यहाँहरूले? यहाँको हजुर
अब त्यसरी बेस्टै भनेर चाहिँ अब भन्न मिलेन नि त दुइटैलाई, अब दुवैजना आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, त्यसलाई चाहिँ अब कम्पेयर गर्न त्यति उचित नहोला मबाट होइन।
हजुर हजुर हजुर, होइन जस्तै हजुर श्रमदान गर्नुहुँदैछ उहाँ, यता चाहिँ श्रमदान छैन क्यार पोखराहरू यहाँको है?
त्यो चाहिँ अनि त्यो चाहिँ अहिले अलिक छैन त्यस्तो चाहिँ।
हजुर, यहाँको यो व्यवसाय बाहेक अरू पढाइ के गर्नुहुन्छ?
म चाहिँ अहिले नर्सिङ पढ्दै हो, पिसिएल नर्सिङ।
ए नर्सिङ पढ्दै, ए हजुर हजुर, ए कहाँ पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ म छुट्टीमा भएर चाहिँ अब बाबाले यहीँ फेवा सिटी पोखरा
ए भनेपछि यहाँ राम्रो राम्रो कलेजहरू पनि छ।
कलेजहरू पनि छ छन कामहरू चाहिँ आफै हुन्छ।
ए हजुर।
त्यसो भइकन।
तपाईँलाई हर्क साङ्पाङ सोध्दै हुनुहुन्थ्यो नि, धरानबाट आएको भनेपछि हर्क साङ्पाङको चासो लाग्यो तपाईँलाई। तपाईँको नाम भन्नुहोस् न।
साहाबुद्दिन मन्सुरी। साहाबुद्दिन मन्सुरी
साबुद्दिन मन्सुरी, तपाईँ मुस्लिम समुदायको हुनुहुन्छ है।
हो।
हर्क साङ्पाङको विषय कोट्याइहाल्नु भयो कि, त्यही भएर मैले तपाईँलाई चासोको विषय लिएँ। हर्क साङ्पाङलाई तपाईँले प्रत्यक्ष रूपमा भेट्नु भएको छ या मिडियाबाट मात्रै बुझ्नु भएको छ? कस्तो लागेको छ उहाँको काम गराई सुनाई भोगाईहरू
अहिलेसम्म ठिक छ।
राम्रो लाग्छ उहाँको गतिविधि?
त्यही भएर त मैले त्यही भएर त सोधेको।
सोध्नुभएको धरानको ग्रुप आएपछि पक्कै पनि हर्क साङ्पाङ आउनुभएको छ भनेर चासो लिनुभएको तपाईँले हो? अनि अब तपाईँ धरान पुग्नु भएको छ छैन अहिलेसम्म?
के
धरान पुग्नु भएको छैन? पुग्नु भएको छ। अब पछिल्लो समयमा हर्क साङ्पाङ मेयर भइसकेको पछि होइन, अब तपाईँ के भन्न चाहनुहुन्छ उहाँको गतिविधिलाई लिएर नै? अब मेयर हर्क साङ्पाङ भइसकेपछि होइन, तपाईँ धरान पुग्नु भएको छैन, उहाँको गतिविधिदेखि तपाईँ प्रभावित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
छैन एकदम।
अथवा तपाईँ धरान जाने त्यसो चासो वाचो तयारी मनसाय केही बनाउनु भएको छ?
त्यही दिन धरान गयो भने चाहिँ अब उहाँलाई नभेटिकन नआउने भने चाहिँ
उहाँलाई चाहिँ भेट्ने, अझ यहाँनिर आउनुभएको भेट्ने चाहना थियो तपाईँ, त्यही अब त्यसैको लागि आउनुभएको थियो यहाँनिर?
मजाले कुरेरै भेट्थेँ म, आधी घन्टा कुरेरै भेट्थेँ। होइन, सन्दर्भ त्यस्तो पऱ्यो।
हजुर हजुर,
अनि मैले उपमेयर साहब कहाँ आएको, अनि उपमेयर साहब चाहिँ ठ्याक्कै धरानको उपमेयर साहब आउनुभयो भन्ने हो कि धरानको टोली आउनुभयो भनेर थाहा पाउनुभयो।
थाहा पाउनु भयो चाहिँ तपाईँ आउनुभयो,
अनि त्यहाँबाट टोलीमा
उहाँ पनि संलग्न हुनुहुन्छ कि भनेर तपाईँ चासो लिनुभएको। अब कहिलेतिर अब आउनुहुन्छ तपाईँ धरानतिर यसो आउने मनसाय छ होला नि त?
सिजनभन्दा धेरै घुमाउरो पर्छ, त्यही भएर अब इलाम दार्जिलिङतिर पऱ्यो भने चाहिँ
हजुर समय मिलेपछि समय मिलेपछि चाहिँ आउनु
मजाले।
है। ल धन्यवाद तपाईँलाई।
त्यो जुन कामलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले मेयरको काम?
उहाँको त साबुन फ्याक्ट्रीको जग्गामा चाहिँ त्यो वनको जग्गामा नबनाउनु पर्ने, अरू सब काम ठिक छ।
हो,
मेयर जतिको मान्छेले जग्गा जतिको पाउँछ नि त।
के नाम?
हामीले धरान उपमहानगरपालिकाको जनप्रतिनिधि र धरानमा रहेको पत्रकारहरू समूह यो पर्यटन प्रवर्धनको लागि अध्ययन अवलोकनको विषयमा आएको यहाँ।
हजुर।
अब हरेक कुरोहरू हुन्छ अनि हाम्रो मेयर हर्क साङ्पाङलाई विश्वभरि चिनिन्छ। यहाँनिर मेयर हर्क साङ्पाङ कुरो पनि उठेको मैले सुनेँ। तपाईँ मेयर हर्क साङ्पाङलाई के आधारबाट चिन्नुहुन्छ भनेर बुझ्न खोजेको।
यस्तो रह्यो, मेयर हर्क साम्पाङजी उहाँलाई अहिले देशको नयाँ युवा पिँढीहरूले सबैले चिनिरहेको नै छ। अब त्यसरी हामीसँग प्रत्यक्ष भेटघाट त उहाँसँग भएको छैन। कुनै दिन त्यो संयोग जुर्ला, हामी भेट्न पनि चाहन्छौँ उहाँलाई। र बाहिरी कुराहरू सुन्दाखेरि उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ भन्ने युवाहरूमा चाहिँ हामीले धेरै सुनेका छौँ। अब मिडियामा नि हरेक कुराहरू आइरहेका छौँ, हामी फलो पनि गर्छौँ उहाँलाई, हेरी पनि रहेका हुन्छौँ उहाँले गरेका कामहरू अनि उहाँले बोलेका कुराहरू हामी सबै सुनिरहेको हुन्छौँ। उहाँलाई नचिन्ने त को नै छ र अहिले।
जस्तै मेयर हर्क साङ्पाङको कस्तो कुरोहरू चाहिँ मनपर्छ तपाईँलाई? मेयर हर्क साङ्पाङ कहिलेकाहीँ अब लेखाइमा पनि विवाद पनि हुन्छन् होइन, उहाँको पोस्टहरूमा विवाद भइरहेको हुन्छ, अर्कोतिर उहाँको कामदेखि पनि फेरि चिनिरहेको हुन्छ।
हजुर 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 हजुर
उहाँको लेखाइदेखि रुष्ट भएको मान्छे चाहिँ कामबाट चाहिँ फेरि उहाँको कामले चाहिँ फेरि अब प्रतिवाद गरिदिन्छ उहाँको गराइले होइन।
हो हजुर।
तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ मेयर हर्क साङ्पाङ लेखाइ, बोलाइ अनि काम गराइ, कुन चाहिँ आधारलाई चाहिँ तपाईँले बढी मलाई?
यस्तो छ, अहिले हाम्रो मेयर साहब हर्क साम्पाङजीको चाहिँ उहाँ चाहिँ अहिले धेरै कन्ट्रोभर्सीमा देखिनुहुन्छ देखिनलाई, उहाँका लेखाइका कुराहरू, उहाँका सामाजिक सञ्जालमा दिएका अभिव्यक्तिहरू, ती कुराहरूले केही कन्ट्रोभर्सिजमा आए पनि उहाँका चाहिँ राम्रा कामहरू, उहाँले गरेका कामहरू अथवा उहाँले इनिसिएसन दिएका कामहरू, बाटो देखाएका कामहरू, ती कामहरूले गर्दा चाहिँ उहाँ मान्छे ठिक हो। उहाँ चाहिँ एउटा विकासप्रेमी जनप्रतिनिधि हो र जनतालाई एकदमै माया गर्ने, आफू पनि मेहनत गर्ने र सबैलाई देशका लागि, राष्ट्रको लागि, राष्ट्र निर्माणका लागि केही न केही हामी पनि सहयोग गरौँ, हाम्रो पनि भूमिका रहन्छ राष्ट्र निर्माणमा भन्ने खालको एउटा नेता हो। मेरो व्यक्तिगत विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ। तर केही अलिकति कन्ट्रोभर्सिज त अब मान्छे अलिकति उचाइमा पुगिसकेपछि आइ पनि हाल्छ होइन। र हरेक कुरा अब तपाईँको मलाई के लाग्छ भने सबै मान्छेहरू 100% पर्फेक्ट कुनै पनि एङ्गलबाट हुँदैन होला, केही कम कमजोरी होला उहाँमा, तर एउटा चाहिँ भिजन भएको र देश र ठाउँलाई बनाउँछु भन्ने खालको नेता लाग्छ मलाई।
अब मेयर हर्क साङ्पाङलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अब तपाईँ पाल्पामा हुनुहुन्छ, तपाईँ धरान पुग्नु भएको छ?
हजुर, म अहिलेसम्म धरान पुगेको छैन र उहाँको अहिले त्यो विभिन्न पार्कहरू उहाँले बनाइरहनु भएको रहेछ, त्यो हामीले सोसियल मिडियामा देखिरहेछौँ।
हजुर।
एकचोटि चाहिँ त्यहाँ पुग्नु छ, एकचोटि त्यहाँ चाहिँ जानु मन छ मलाई।
हजुर।
के चाहिँ रेभोल्युसन भइरहेको रहेछ, के चाहिँ नयाँ कामहरू जुन हामीले मिडियामा देखिरहेछौँ, त्यो काम एकचोटि प्रत्यक्षदर्शी भएर हेर्ने र त्यहाँ वास्तविकता बुझ्ने र त्यहाँ यदि राम्रो हो भने हामी पनि एक दुई दिन त्यहाँ चाहिँ श्रमदान गर्ने गरी जान मन चाहिँ छ।
वास्तविकता बुझ्न। हस् त, धन्यवाद जानकारी लागि।
म 4 वर्ष भयो यहाँ बसेको।
प्रवीण भट्टराई भन्नुभयो है।
हजुर हजुर, यहाँ आउने बाह्य आन्तरिक पर्यटकहरूलाई हामी गाँसबासको व्यवस्थाहरू मिलाउँछौँ।
धन्यवाद।
तपाईँहरू छोरा मान्छेले नै विशेष त होइन यो व्यवस्था गर्नुहुन्छ होइन?
हजुर।